हर पल तेरी ओर, हर पल तेरी ओर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। नैनों के दर्पण में बाबा तुझको सदा ही देखूं, क्या से क्या बनाते हो, हर पल यही मैं सोचूं, हर पल यही मैं सोचूं। मन आंगन में अब तो बाबा, मन आंगन में अब तो बाबा, खुशियों के नाचे मोर, खुशियों के नाचे मोर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। तुमने ही चमकाया बाबा तकदीर का ये सितारा, नाज करूं मैं भाग्य पे अपने, पाके तेरा सहारा, पाके तेरा सहारा। तेरी निगाहों में हमने देखी, तेरी निगाहों में हमने देखी स्वर्णिम युग की भोर, स्वर्णिम युग की भोर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर।
की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। दिल मेरा लगा ही रहता हर पल तेरी ओर, हर पल तेरी ओर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर, बांधी है जीवन डोर, बांधी है जीवन डोर।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 27 असार 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सारमा छ ब्रह्मा माता पिताका आफ्ना ब्राह्मण बच्चाहरूप्रति दुई शुभ आशाहरू। ब्रह्मा माता पिताका आफ्ना ब्राह्मण बच्चाहरूप्रति दुई शुभ आशाहरू। हामी हरेक मनुष्य आत्माहरू शिव बाबाको बच्चा, हैन, आत्मिक रूपमा शिव परम पिता परमात्माका बच्चाहरू। जब शिव पिता परमात्मा यस धरतीमा ब्रह्माको तनमा आउनुहुन्छ, ब्रह्माको द्वारा हामीलाई बच्चा बनाउनुहुन्छ। त शिव पिता ब्रह्मा माताको हामी बच्चाहरू, तर कर्तव्यको क्रममा जसरी ब्रह्मा कर्तव्यको हिसाबले माता हुनुभयो, तर शरीरको हिसाबले पुरुषको तन हुँदाखेरि ब्रह्मा हाम्रो अलौकिक पिता हुनुभयो। शिव पिता पारलौकिक पिता, ब्रह्मा माता हो कर्तव्यको हिसाबले। फेरि पनि अलौकिक पिताको टाइटल ब्रह्मा बाबालाई छ, फेरि माताको रूपमा मम्मालाई राख्नु भएको छ। हुन त ब्रह्मा बाबा नै हाम्रो माता पनि हुनुभयो, पिता पनि हुनुभयो साकारमा। त अलौकिक पिता कर्तव्यको हिसाबले अलौकिक माता, किनकि ब्रह्माको द्वारा शिव बाबाले हामीलाई बच्चा बनाउनु भयो। त आजको महावाक्यमा बाबाले ब्रह्मालाई माता पिता दुवै मान्दाखेरि ब्रह्मा माता पिताको हामी बच्चाहरूप्रति के आशा छ त? जसरी लौकिकमा कुनै पनि माता पिताको कोखमा हैन जब बच्चाहरूको जन्म हुन्छ, बच्चाहरूलाई हैन पालना दिने, हुर्काउने, बढाउने क्रममा हैन शिक्षाहरू दिने, सबै कुरा सिकाउने, मेरो बच्चा यस्तो होस् ठुलो भएर आशा हुन्छ नि। त्यस्तै यहाँ पनि शिव बाबाको त हामीसँग आशा छँदैछ, ब्रह्मा माता पिताको हामी बच्चाहरूसँग के आशा छ त? दिनहुँ ब्रह्माको द्वारा शिव बाबाले हामीलाई पढाउनुहुन्छ, हामी बाबाको बच्चा बनेका छौँ, त हाम्रो प्रति बाबाको के आशा छ? बाप दादाको के आशा छ? ब्रह्मा माता पिताको के आशा छ त? आज बाबाले यही कुरा आजको मुरलीमा बताउँदै हुनुहुन्छ। हामीबाट बाबा कस्तो चाहनुहुन्छ, हाम्रो कस्तो स्थिति बनेको बाबा चाहनुहुन्छ, हैन, कस्तो प्रकारको सम्पन्नता, हैन, कस्तो प्रकारको हैन हाम्रो अवस्था बाबा देख्न चाहनुहुन्छ, हामीलाई केबाट बाबा के बनाउन चाहनु भएको छ। बाबाले त हामी हरेक बच्चालाई लक्ष्य दिनुभएको छ, यो सबै हामीलाई स्पष्ट थाहा छ नि। त्यो लक्ष्य अनुरूपको हाम्रो लक्षण के हुनुपर्छ, हाम्रो प्रति बाबाको के आशा छ त? दुई शुभ आशाहरू मुख्यतया के हुन् त? आज बाबाले यसैको माथि चर्चा गर्दै हुनुहुन्छ। आज विश्वका सर्व आत्माहरूको सर्व आशाहरू पूर्ण गर्नेवाला बाप दादाले आफ्ना शुभ आशाका रुहानी दीपकहरूलाई देखिरहनु भएको थियो। बाबा भगवान भनेको सबै मनुष्य आत्माहरूको आशा पूर्ण गर्नेवाला, सबैको हैन पिता, सबै आत्माहरूको पिता परम पिता परमात्मा शिव बाबा ब्रह्माको तनमा आएर मनुष्य आत्मालाई नै केही दिनको लागि कर्तव्य गर्दै हुनुहुन्छ। त बाप दादाले आज हामी हरेक बच्चाहरूलाई रुहानी दीपकको रूपमा, आशाका दीपकहरूको रूपमा हामीलाई हेर्दै हुनुहुन्थ्यो। जसरी बाबा सर्वका शुभ आशाहरू पूर्ण गर्नेवाला हुनुहुन्छ। त्यस्तै बच्चाहरू पनि बाबाको शुभ आशा पूर्ण गर्नेवाला हुन्। बाबाले बच्चाहरूको आशा पूर्ण गर्नुहुन्छ भने बच्चाहरूले बाबाको गर्छन्। बाबाको बच्चाहरूप्रति शुभ आशाहरू के के छन् त्यो जानेका छौ नि? हरेक ब्राह्मण आत्मा बाबाको आशाको दीपक हो। दीपक अर्थात् सदा जागती ज्योत, हैन, सधैँ बलिरहेको, सबैलाई प्रकाश दिनेवाला, हैन, दीपक अर्थात् जागती ज्योति, सदा सदा जगमगाइरहने दीपक प्यारो लाग्छ। यदि बारम्बार धिप धिप गरिरहने दीपक छ भने कस्तो लाग्छ, हैन? बरु त्यस्तो दीपक, हैन, बलिरहेको भन्दा, हैन, नबलेकै ठिक, डिस्टर्ब जस्तो हुन्छ नि धिप धिप गरिरहँदाखेरि। त बाबा भन्नुहुन्छ यदि बारम्बार धिप धिप गरिरहने दीपक छ भने कस्तो लाग्छ? बाबाका सर्व आशा पूर्ण गर्ने अर्थात् सदा जगमगाइरहने दीपकहरूलाई देखेर बाप दादा पनि हर्षित हुनुहुन्छ। बाबालाई हाम्रो बच्चाको अवस्था कस्तो देख्दा खुसी लाग्छ? कति बेला बाप दादा हर्षित हुनुहुँदो रहेछ त भन्दा हामी बच्चाहरू सधैँ सधैँ जगमगाइरह्यौँ भने, ज्ञानको प्रकाशले सधैँ प्रकाशित भइरहेका छौँ, अनेक आत्मालाई प्रकाशित गर्ने योग्य भइरहेका छौँ भने बाबालाई पनि खुसी लाग्ने रहेछ। आज बाप दादाले आपसमा रुहरिहान गरिरहनु भएको थियो। ब्रह्मा बाबा र शिव बाबाले आपसमा रुहरिहान गरिरहनु भएको थियो, कुराकानी गरिरहनु भएको थियो। बाप दादाको सामुन्ने सदा को हुन्छ? जब आउनुहुन्छ शिव बाबा ब्रह्मा बाबाको तनमा यो महावाक्य उच्चारण गर्नुहुन्छ, बाप दादा जब सँगै हुनुहुन्छ त अगाडि कसको अगाडि हुनुहुन्छ बाप दादा? बाप दादाको अगाडि को हुन्छ त? बच्चाहरू रहन्छन्, हैन? हामी बच्चाहरू नै छौँ बाबाको अगाडि। त्यसैले रुहरिहान पनि आपसमा बाप दादाले बच्चाहरूको नै गर्नुहुन्छ। शिव बाबाले ब्रह्मासँग सोधिरहनु भएको थियो, बच्चाहरूप्रति अहिलेसम्म कुनै शुभ आशा छन्? शिव बाबाले ब्रह्मा बाबालाई सोध्नुभयो, हैन, तिम्रो आफ्नो बच्चाहरूसँग कुनै शुभ आशा छ? ब्रह्मा बाबासँग सोध्नुभयो। ब्रह्मा बाबाले भन्नुभयो, बच्चाहरू नम्बरवार आफ्नो शक्ति प्रमाण, स्नेह प्रमाण, अटेन्सन प्रमाण, शक्ति प्रमाण, स्नेह प्रमाण, अटेन्सन प्रमाण सदा बाबाका शुभ आशाहरू पूर्ण गर्न अवश्य पनि लागिरहेका छन्। हैन, ब्रह्मा बाबाले बच्चाको सपोर्टमा, हैन, उत्तर दिनुभयो नि शिव बाबालाई, मेरा बच्चाहरूले, हैन, बाबासँगको स्नेहको अनुसार, हैन, आफ्नो अटेन्सन अनुसार र आफ्नो शक्ति अनुसार बाबाको आशा पूर्ण गर्न लागि नै रहेका छन् भन्नुभयो। हरेकको दिलमा उमङ्ग उत्साह अवश्य छ। हैन, ब्रह्मा बाबाले शिव बाबासँग भन्नुभयो, हरेक बच्चाहरूको दिलमा, हैन, हामी बच्चाहरूको दिलमा जो उमङ्ग उत्साह छ त्यो कुरा ब्रह्मा बाबाले शिव बाबालाई बताइदिनु भयो। बाबाले हाम्रा आशा पूर्ण गरिरहनु भएको छ भने हामीले पनि बाबाका सबै आशा पूर्ण गरेर नै देखाउँछौँ भन्छन् बच्चाहरूले, यसो भन्छन् भनेर ब्रह्मा बाबाले शिव बाबासँग भनिदिनु भयो। तर गरेर देखाउनमा नम्बरवार बन्छन्। फरक के देख्नुभएछ बाबाले? ब्रह्मा बाबाले शिव बाबालाई बताउँदै गर्दा ब्रह्मा बाबाले हामीमा देख्नुभएको हाम्रो अवस्था अनुसार के देख्नुभयो? हरेक बच्चाको दिलमा त उमङ्ग उत्साह छ। हो शिव बाबाले, हैन, ब्रह्मा बाबाले हाम्रो यत्रो आशा पूर्ण गर्नुभएको छ, सबै आशा पूर्ण गर्नुभएको छ भने हाम्रो पनि कर्तव्य हो बाबाको आशा पुरा गर्नु। यो हरेकको दिलमा छ, तर फेरि प्र्याक्टिकलमा गर्ने बेलामा नम्बरवार बन्न पुग्छन् बच्चाहरू भन्नुहुन्छ। किन? गर्ने बेलामा फेरि विभिन्न प्रकारको बाधा अडचनको फिलिङ हुन्छ बच्चाहरूलाई, विभिन्न प्रकारको बहानाहरू हुन्छ, फेरि आफ्नो क्षमता पनि सबैको फरक फरक हुन्छ, यो मुरलीको बुझाइ पनि सबैको फरक फरक हुन्छ, हैन? त्यो आधारमा, हैन, अनुभूतिहरू सबै फरक फरक हुन पुग्छन्, नम्बरवार बन्छन्। सोच्न र गरेर देखाउन यसमा अन्तर पर्छ। सोचेको त धेरै गर्छु, राम्रो गर्छु भनेको हुन्छ नि हरेकले, हैन? कम गरे पनि हुन्छ या नगरे पनि हुन्छ, नराम्रो गर्छु भन्ने त नहोला दिलमा, तर गर्ने बेलामा फेरि यथाशक्ति हुन पुग्छन्। कुनै कुनै बच्चाहरू यस्ता पनि छन्, हैन? बाबाले हामी बच्चाहरूलाई हेरिरहँदाखेरि कस्तो देख्नुहुन्छ, के के देख्नुहुन्छ त्यो भन्दै हुनुहुन्छ।
कुनै कुनै बच्चाहरू यस्ता पनि छन् जो सोच्नमा र गरेर देखाउनमा समान छन्, तर सबै यस्ता छैनन्। जुन समयमा बाबाको स्नेह र बाबाद्वारा प्राप्ति भएकोलाई स्मृतिमा ल्याउँछन्, बाबाले के बनाउनु भयो र के दिनुभयो, अनि स्नेह स्वरूप भएको कारणले धेरै नै उमङ्ग उत्साहमा उठ्छन् र भन्छन् बाबाले जे भन्नुभएको छ त्यो मैले गरेरै देखाउँछु। तर जब सेवाको वा सङ्गठनको सम्पर्कमा आउँछन्, अर्थात् प्र्याक्टिकलमा गर्नको लागि कर्ममा आउनुपर्ने हुन्छ, कहिले सङ्कल्प र कर्म समान हुन्छन्, अर्थात् त्यही उमङ्ग उत्साह हुन्छ, र कहिले कर्ममा आउने समयमा सङ्गठनको संस्कार वा माया वा प्रकृतिद्वारा आएका परिस्थिति रूपी पेपरले मुस्किल अनुभव गराइदिन्छ। बाबाले भनेको सुनिरहँदा यो मैले अब गरेर देखाउँछु भन्ने हुन्छ। गर्ने बेलामा त फेरि यो परिवारको बीचमा, हैन, सङ्गठनको बीचमा, समाजको बीचमा, सबै ठाउँमा गर्नुपर्ने, हैन, कुराहरू हुन्छ नि। यहाँ कोही बाहिरको पढाइको जस्तो पेपर हलमा गएर एकैछिन परीक्षा दिएर आए जस्तो छैन। हाम्रो त के छ, दिनभरिमा हरेक ठाउँमा कर्म गरिरहँदा, बोलिरहँदा, हिँड्दा डुल्दा सबै बेलामा बाबालाई याद गर्ने, ज्ञानको चिन्तन गर्ने, सेवा गर्ने, आफ्नो चेहरा चलनले सबै प्रकारको पुरुषार्थ, सबै प्रकारको सेवालाई हामीले ध्यान दिनुपर्ने हुन्छ, अटेन्सन दिनुपर्ने हुन्छ। अनि जब सङ्गठनमा सबै कुरा भने जस्तो हुँदैन, हैन, अब यसरी गर्छु भनेर सोचेको छ, उसको यसरी साथ लिएर गर्छु, उसको सहयोग यसरी मिल्ला, यो यस्तो होला, जुन हामीले सोचेका हुन्छौँ त्यो अनुरूप कहीँ कसो सबै ठाउँमा त पाइने सम्भव त हुँदैन नि। अनि फेरि आफूलाई सम्भव लागे जस्तो लाग्ने कुरा असम्भव हुन सक्छ, असम्भव लाग्ने जस्तो कुरा सम्भव हुन सक्छ, सोचेको भन्दा फरक भयो भनेर फेरि हामीले छोडिदिन्छौँ। तर होइन, यस्तो भए पनि मैले गर्छु भन्ने दृढ सङ्कल्प गरेर व्यक्तिको साथ सहयोग तलमाथि भए तापनि बाबालाई साथमा राखेर गर्नुपर्ने हुन्छ। तर त्यहाँनिर हामी अलिकता व्यक्तिको साथ सहयोग नपाउँदा भने जस्तो नहुँदा पछाडि हट्यौँ भने अनि त्यो अवस्था पनि त बाबाले हेरिरहनु भएको छ नि। त्यसकारण बाबा भन्नुहुन्छ कतिपय बच्चाहरू कर्ममा आउने बेलामा सङ्गठनको संस्कार, सबैको एउटै संस्कार त हुँदैन, एउटै विचार हुँदैन, सबैको उत्तिकै रूपमा समर्थन प्राप्त हुँदैन। अनि माया र प्रकृतिद्वारा पनि आएका विभिन्न परिस्थितिहरूमा फेरि पेपर चाहिँ मुस्किल लाग्छ बच्चाहरूलाई। त्यसैले स्नेहका जुन उमङ्ग उत्साहका सङ्कल्पहरू थिए, परिस्थितिको कारणले, संस्कारको कारणले कार्य गर्नमा अन्तर पारिदिन्छ। फेरि सोच्न थाल्छन्, यदि यस्तो नभइदिएको भए धेरै राम्रो हुनु थियो, यस्तो नभएको भए त मैले यस्तो गर्ने थिएँ, हैन, यस्तो भएर पो मैले गरेन भन्नेतिर लाग्छन् फेरि बच्चाहरू। यसरी यदि र तरको चक्करमा आउँछन्, हुनु त यस्तो पर्ने हो तर भइदियो यस्तो। यसरी यदि र तरको चक्करमा आउँछन्। त्यसैले उमङ्ग उत्साहका सङ्कल्प र प्र्याक्टिकल कर्ममा अन्तर पर्न जान्छ। ब्रह्मा बाबाले बच्चाहरूप्रति विशेष दुईवटा आशा सुनाइरहनु भएको थियो। ब्रह्मा बाबाले हामी बच्चाहरूप्रति विशेष दुईवटा आशा सुनाइरहनु भएको थियो, किनकि ब्रह्मा बाबालाई साथमा पनि लैजानु छ, साथमा रहनु पनि छ। सतयुगमा पनि सँगसँगै राज्य गर्ने हामी बच्चाहरू हो ब्रह्मा बाबासँग, ब्राह्मण बच्चाहरू, साथमा जाने पनि हामी बच्चाहरू हो। शिव बाबा त साथमा लैजानेवाला हुनुहुन्छ, परमधामसम्म त शिव बाबा सँगै जानुहुन्छ, हामीसँग लिन आउनुभएको छ, लिएर जानुहुन्छ। तर सतयुगमा त आउनुहुन्न नि बाबा त, एकैचोटि कलियुगको अन्तिममा फेरि सतयुग बनाउन आउने हो शिव बाबा त। तर ब्रह्मा बाबा फेरि सँगै तल राज्यमा पनि आउने हो नि। शिव बाबा त साथमा लैजानेवाला हुनुहुन्छ, तर राज्यमा अथवा सारा कल्पमा साथमा रहनुहुन्न शिव बाबा। उहाँ सदा साथमा रहनेवाला हुनुहुन्छ। को? ब्रह्मा बाबा सदा साथमा रहनेवाला हुनुहुन्छ र उहाँ साक्षी भएर देख्नेवाला हुनुहुन्छ। ब्रह्मा बाबा साथमा रहनेवाला, शिव बाबा साक्षी भएर देख्नेवाला हुनुहुन्छ। अन्तर छ नि। ब्रह्मा बाबामा बच्चाहरूप्रति सदा नै समान बनाउने शुभ आशाहरू इमर्ज रहन्छन्।
ब्रह्मा बाबाको हामी बच्चाहरूप्रति के आशा हुने रहेछ? सँगसँगै हिँड्ने भएपछि त उस्तै उस्तै बनाएर लिएर हिँड्नु पर्यो नि, हैन? जसरी बाहिर पनि सँगै हिँड्नु छ भने त्यही किसिमले मसँग जाने हो भने यसरी हिँड, यो तयारी गर भनिन्छ नि। कसैलाई पनि साथमा लिएर जानको लागि उस्तै उस्तै व्यक्तिहरू नै साथी हुन्छ, सँगै हिँड्नको लायक योग्य हुनुपर्छ। त ब्रह्मा बाबामा बच्चाहरूप्रति सदा नै समान बनाउने शुभ आशाहरू इमर्ज रहन्छन्। त्यसो त बाप दादा दुवै जिम्मेवार हुनुहुन्छ, शिव बाबा पनि ब्रह्मा बाबा पनि दुवै जिम्मेवार हुनुहुन्छ, तर फेरि पनि रचयिता साकारमा ब्रह्मा हुनुहुन्छ नि, शिव बाबा निराकार हुनुहुन्छ। सूक्ष्ममा त शिव बाबाको साथ छ, शिव बाबा जिम्मेवार हुनुहुन्छ, तर स्थूलमा त साकारमा त ब्रह्मा बाबा नै जिम्मेवार हुनुहुन्छ नि। अब अहिले त ब्रह्मा बाबा हैन साकारमा हुनुहुन्न, ठुलो ठुलो दादीहरू पनि धेरै जसो जानुभयो, साकारमा हुनुहुन्न, मम्मा साकारमा हुनुहुन्न। जो निमित्त रहेको दिदीहरू हुनुहुन्छ उहाँहरू साथमा जिम्मेवार हुनुहुन्छ हैन साकारमा। त बाबा भन्नुहुन्छ रचयिता साकारमा ब्रह्मा हुनुहुन्छ, त्यसैले साकार रचयितालाई साकार रचनाको लागि स्वत नै स्नेह रहन्छ। जसको माथि जिम्मेवारी छ उसको आफ्नो बच्चाहरूप्रति स्वतै स्नेह रहन्छ। बच्चाहरू पहिला पनि सुनाएको थिएँ नि, बच्चा मातापिता दुवैका हुन्, तर फेरि पनि आमाको विशेष स्नेह बच्चाहरूसँग हुन्छ, किनकि पाल्नको लागि आमा निमित्त बनेकी हुन्छन्। त हाम्रो लागि ब्रह्मा हैन साकारमा निमित्त हुनुहुन्छ, शिव बाबा निराकार पिता हुनुहुन्छ। बाबा समान बनाउन निमित्त आमा हुन्छन्, त्यसैले आमाको ममताको गाइन्छ लौकिकमा पनि हैन, साकारमा हैन माता पिता दुवै हुँदा हुँदै पनि विशेष पाल्नको निमित्त आमा। जन्मिने बित्तिकै पनि सानो बच्चाले पहिला आमाको दुध चुस्नबाट आमाको पाल्न पाउन सुरुवात गर्छ हैन। त यो शुद्ध ममता हो, मोहको होइन, विकारको होइन। जहाँ मोह हुन्छ त्यहाँ परेशान हुन्छन्, तर जहाँ रुहानी ममता बन, स्नेह बन, त्यो भयो भने आमाहरूलाई बच्चाहरूप्रति शान हुन्छ, परेशान होइन हैन। यहाँ ब्रह्मा बाबाको निमित्त दादी दिदीहरूको हरेक ब्रह्म वत्सको प्रति उत्तिकै स्नेह छ, ममता छ, तर मोह होइन, शान छ, बच्चाहरूको लाई देख्दाखेरि परेशान होइन। त्यसैले ब्रह्मा माता बन वा पिता बन, शिव बाबा त पिता हुनुहुन्छ हुनुहुन्छ हो, तर साकारमा माता भने पनि पिता भने पनि ब्रह्मा बाबा। त्यो ब्रह्मा माता बन वा पिता बन, उहाँले दुवै रूपले बच्चाहरूप्रति कुन चाहिँ विशेष आशा राख्नुहुन्छ? माताको रूपमा पनि पिताको रूपमा पनि ब्रह्मा बाबाको हाम्रो बच्चाहरूसँग के आशा छ त हैन? पिताको रूपमा हैन, माताको रूपमा, दुवै रूपमा ब्रह्मा बाबाको हैन हाम्रो प्रति के आशा छ? एउटा बाबाप्रति आशा छ र अर्को ब्राह्मण परिवारप्रति शुभ आशा छ। बाबाप्रति शुभ आशा छ, जसरी बाप दादा साक्षी हुनुहुन्छ र साथी पनि हुनुहुन्छ, त्यस्तै बाप दादा समान साक्षी र साथी समय प्रमाण दुवै पाठ सदा खेल्नेवाला महान आत्मा बनुन्। जसरी शिव बाबा परमधामबाट यहाँ आउनुभयो र हामी हरेक बच्चाको पाठलाई शिव बाबाले साक्षी भएर हेर्नुहुन्छ, सूक्ष्ममा साथी हुनुहुन्छ, त्यतै साकारमा साथी हुनुहुन्छ ब्रह्मा बाबा, र हरेक बच्चाहरूको पाठलाई ब्रह्मा बाबाले पनि साक्षी भएर हेर्नुहुन्छ। त्यस्तै हामी हरेक बच्चाले पनि हैन बाबालाई साथी बनाएर हरेक पाठलाई साक्षी भएर हेर्न सकौँ, यो आशा बाबाको हामीप्रति छ। त्यसैले बाबाप्रति शुभ आशा भयो, बाप दादा समान साक्षी र साथी बनुन्। एउटा कुरामा बाप दादा दुवै बच्चाहरूसँग पूर्ण सन्तुष्ट हुनुहुन्छ, त्यो के हो? हैन? एउटा कुरामा बाप दादा दुवै हैन, बाबा र शिव बाबा हैन, ब्रह्मा बाबा र शिव बाबा दुवै हामी बच्चाहरूसँग पूर्ण सन्तुष्ट हुनुहुन्छ एउटा कुरामा, त्यो के हो त? हरेक बच्चाको बाप दादासँग स्नेह राम्रो छ, बाप दादासँग स्नेह कहिले टुट्दैन र स्नेहको कारणले नै चाहे शक्तिशाली बनेर होस् चाहे यथाशक्ति बनेर होस् चलिरहेका छन्। ब्राह्मण आत्मा रूपी मोती बनेर स्नेहको धागोमा उनिएका अवश्य पनि छन्। स्नेहको धागो बलियो छ, त्यसबाट टुट्न सक्दैनन्, हैन? बाबासँग, ब्रह्मा बाबासँग स्नेह चाहिँ छ, सबै बच्चाहरूको स्नेह छ, स्नेहको धागो चाहिँ बलियो छ, हैन? बाबाले भन्नुभयो स्नेहको माला त लामो छ, विजय माला छोटो छ, हैन? अब यो हामीले गहिरेर बुझ्नुपर्ने कुरा, स्नेहको माला चाहिँ लामो छ, सबै बच्चाहरूको बाबासँग स्नेह छ, तर स्नेहको अनुसार फेरि पुरुषार्थ गर्नमा स्नेहमा लट्किन त लट्किरहेको छ धागोमा त, तर त्यसबाट अझै राम्रो पुरुषार्थ गरेर जस्तो परिस्थिति आए पनि विजय बनेर गएर विजय मालाको धागोमा उनिनमा फेरि थोरै मात्र छानिने भए। संसारको भिडबाट बच्चा बनेर छानियो, विशेष आत्मा बन्यो, विशेष आत्माको भिडबाट पनि अझै विशेष आत्मा बन्नलाई, हैन, त्यो विजयको मालाको दाना बन्नको लागि त्यो फेरि अझै छनौटमा पर्नुपर्छ। अनि हाम्रो पुरुषार्थ सेवा त्यही प्रकारको हुनुपर्छ। बाप दादाको स्नेहमाथि समर्पित पनि छन्। कसैले जतिसुकै बाबाको स्नेहबाट छुटाउन खोजोस्, तर यसरी स्नेहमा समर्पित भएका छन् जसकारण छुट्न सक्दैनन्। सबैको दिलबाट स्नेहले मेरो बाबा शब्द निस्किन्छ। त्यसैले स्नेहको मालामा त सन्तुष्ट हुनुहुन्छ बाबा, तर बाबा समान शक्तिशाली यदि र तरको चक्रबाट न्यारा, यसमा भने सदा शक्तिशालीको सट्टा यथाशक्ति छन्। बाप दादाले यसमा सबै बच्चाहरू बाबा समान सदा शक्तिशाली बनुन् भन्ने शुभ आशा राख्नुहुन्छ। जहाँ साक्षी बन्नु छ त्यहाँ कहिले साथी बन्छन् र जहाँ साथी बन्नुपर्ने हुन्छ त्यहाँ साक्षी बन्छन्, हैन? हो त, दुवै रूप बन्नुपर्ने हो, तर कहाँ के बन्ने, हैन? त्यो पनि फेरि जान्नुपर्ने हुन्छ। समय प्रमाण दुवै रीति निर्वाह गर्नुपर्छ। यसलाई भनिन्छ बाबा समान बन्नु। कहाँनिर बाबा साक्षी बन्नुभयो, कहाँनिर बाबा साथी बन्नुभयो। स्नेहको माला त तयार छ, तर विजय माला पनि त्यति नै राम्रो तयार होस्। बाप दादाले यही शुभ आशा राख्नुहुन्छ। के रहेछ त बाबाको हामीप्रति शुभ आशा? हामी बच्चाहरू बाबाको जहाँ साथी बन्नुपर्ने हो, बाबालाई साथ दिनुपर्ने हो, हैन? जहाँ हामी बच्चाको सहयोगको आवश्यकता छ, बाबालाई जति बेला सहयोगको आवश्यकता छ, जति सहयोगको आवश्यकता छ, त्यो हिसाबले साथी बन्नुपर्छ। र कहाँनिर साक्षी बन्नुपर्ने हो, हैन? आपसमा ब्राह्मण परिवारको हरेक एक्टहरू देखिरहँदा, तलमाथिका सिन देखिरहँदा, नहुनु पर्ने यस्तो भयो भन्ने लागिरहँदा, हैन? हरेक व्यक्तिले भनेको हामीलाई चित्त नबुझेको अवस्थामा, हैन? आफूले भने जस्तो प्राप्ति नभएको बेलामा त्यहाँनिर आफ्नो पार्टलाई पनि र व्यक्ति व्यक्तिको पार्टलाई साक्षी भएर हेर्नुपर्ने हो। तर त्यहाँनिर फेरि व्यक्तिको साथी बनेर, हैन, हामी लगाव झुकावमा आउने, कहिले कहिले स्थितिलाई बिगार्ने, कहिले गलत सङ्गतमा लाग्ने, गर्नुपर्ने सेवा, हैन, पुरुषार्थ जो आफ्नो त्यसको क्वालिटी छ, जो क्षमता छ, त्योसँग फेरि हच्किन्छौँ, हैन? कसैको साथीको लगावमा आएर, कसैको कुराहरू सुनेर हामी सेवामा पछाडि परिदिन्छौँ, हैन? कहाँनिर साथी बन्नुपर्ने, कहाँनिर साक्षी बन्नुपर्ने साटिन्छ। यो जहाँ साक्षी बन्नुपर्ने त्यहीँ साक्षी बनौँ, जहाँ बाबाको साथी बन्नुपर्ने त्यहीँ साथी बनौँ, हैन? जहाँ जसको सहयोगी जति बेला बन्नुपर्ने त्यसरी बन्न सकौँ। त बाबा हामीबाट यो ब्यालेन्स चाहनुहुन्छ। समय प्रमाण दुवै रीति निर्वाह गर्नुपर्छ। 108 त के, बाप दादाले पुरा छुट दिनुहुन्छ। जति विजय बन्न चाहन्छ त्यति लामो विजय माला बन्न सक्छ, हैन? 8 रतन 108, हैन, 16,108 भन्नमा त भनिएको छ। त धेरै बच्चा विजय भए पनि 108 को सट्टा 110, 112 विजयको माला तन्किँदै जान सक्छ भन्नुहुन्छ बाबा। त यो त कल्प पहिलाको, हैन, पुरुषार्थ गरेको त्यसको आधारमा त भयो। अब यति बेला यो सङ्गमयुगमा जति चाह्यो हामीले पुरुषार्थको रफ्तारलाई बढाएर, सेवाको जिम्मेवारीलाई वहन गरेर त्यो रूपमा हामी विजयमालाको दाना बन्न सक्छौँ। 108 को हदमा पनि नआऊ, छ नै 108 नम्बर, हामी त त्यसमा आउन सक्दैनौँ, यस्तो कुरा कुनै छैन। तिमी त्यस्तो बन। 108 मात्र हो के अरे, हैन? हामीभन्दा सिनियर दादी दिदीहरू उहाँहरू आउनुहुन्छ, हामी त परिन्न भनेर सानो पनि मन नगर बाबा भन्नुहुन्छ। 108 को माला अझै लामो बन्न पनि सक्छ, तिम्रो पुरुषार्थ राम्रो भयो भने ठुलो माला बन्न सक्छ भन्नुहुन्छ बाबा। विजय बन्नको लागि एउटा ब्यालेन्सको आवश्यकता हुन्छ। याद र सेवाको ब्यालेन्स त सदा सुन्दै आएका छौँ, सेवा गर्दा पनि याद गर, हैन, यादमा पनि सेवा समाएको होस्, हैन। यो ब्यालेन्स त सबै बच्चाहरूलाई थाहा छ, किनकि धेरै पटक बाबाले बताउने गर्नुभएको छ नि। तर याद र सेवाको ब्यालेन्स चाहेर पनि किन हुँदैन? सुन्दै त आइरहेका छौँ, चाहेर पनि किन हुँदैन? बुझेर पनि कर्ममा किन आउँदैन? यसको लागि अर्को एउटा ब्यालेन्सको आवश्यकता छ। कुन दुईटा कुरामा हामीले सन्तुलन मिलाउनु पर्ने छ त? याद र सेवाको सन्तुलन मिलाउनको लागि, हैन, बाबा भन्नुहुन्छ त्यही ब्यालेन्स ब्रह्मा बाबाको अर्को आशा हो। एउटा आशा त साथी र साक्षीको भन्नुभयो, अब अर्को आशा के रहेछ त? एउटा आशा त बाबाप्रति भयो समान बन्ने, हैन, बाबा समान साक्षी बन्ने, बाबा समान साथी बन्ने। अर्को आशा परिवारप्रति छ, त्यो हो हरेक ब्राह्मण आत्माप्रति शुभ भावना शुभकामना कर्ममा रहोस्। किनकि शुभ भावना शुभकामना भएन भने त अनि सेवा गर्ने क्रममा त्यो व्यक्तिका तलमाथिका कुरा याद आउने भए, नेगेटिभ चिन्तनहरू बुद्धिमा रह्यो भने त्यति बेला बाबाको याद आउँदैन नि, त्यो याद र सेवाको ब्यालेन्स हुने भएन नि। त्यसकारण याद र सेवाको ब्यालेन्स मिलाउनको लागि पनि बाबाले भन्नुभयो, हैन, ब्राह्मण परिवारप्रति आशा कि हरेक आत्माप्रति सदा शुभ भावना शुभकामना कर्ममा रहोस्, केवल सङ्कल्पसम्म वा चाहनासम्म होइन। चाहन्छन् पनि, कतिले भन्छन् चाहना त छ, शुभ भावना राखौँ न, अशुभ भावना त कसलाई राख्न मन लाग्छ र? मन लाग्छ त कसैलाई पनि लाग्दैन। कसै कुबलो होस् नराम्रो होस् भन्ने त मनमा सङ्कल्प पनि आउन सक्दैन, राम्रो होस् भन्ने चाहना पनि छ, तर कर्ममा परिवर्तन हुन्छ। चाहना त राम्रै होस्, सबैको भलो होस् भन्ने छ, अनि कर्म गर्ने बेलामा यसो आफूलाई ठक्कर लाग्यो भने उसको राम्रो भएको देखेपछि ईर्ष्या लाग्ने हुन्छ, नराम्रो सोच्ने, यस्तो भन्ने, यताउति फेरि हैन उसलाई गिराउनको लागि निन्दा आदि गर्ने पनि कता कता फेरि ब्राह्मण बच्चाहरूद्वारा भइरहेको हुन्छ नि। यो सबै बाबाले देखिरहनुहुन्छ। कर्ममा त परिवर्तन हुन्छ। यसको विस्तार पहिला पनि सुनाएको थिएँ। परिवारप्रति सदा शुभ भावना शुभकामना किन रहँदैन? यसको कारण के हो त? जसरी बाबासँग दिलको स्नेह छ, भित्रैबाट स्नेह छ, र दिलको स्नेहको निशानी हो अटुट स्नेह। बाबाप्रति कसैले जतिसुकै शङ्का पैदा गरोस् वा कसैले आएर जस्तोसुकै कुरा सुनाओस् वा कहिलेकाहीँ साकारमा स्वयं बाबाले पनि कुनै बच्चालाई अगाडि बढाउनको लागि कुनै इसारा वा शिक्षा दिनुहुन्छ भने जहाँ स्नेह छ त्यहाँ शिक्षा वा कुनै पनि परिवर्तनको इसाराले शङ्का पैदा गर्दैन। हो, यो पोइन्ट हामी हरेक निश्चय बुद्धि बच्चाले, बाबासँग स्नेह छ भन्ने बच्चाले र बाबाप्रति हाम्रो 100% निश्चय बुद्धि छ भन्ने हामी सोच्ने बच्चाहरूले सोच्ने कति गहिरो पोइन्ट बाबाले भन्नुभयो। जसरी बाबाप्रति हाम्रो अटुट स्नेह छ, कोही ननबिकेहरूले कोही व्यक्तिले होइन यस्तो हो उस्तो हो, ओम शान्ति शिव बाबा त यस्तो होइन गलत बोल्यो भने त्यो प्रभावमा आएर हामी बाबाको बच्चा जो बनिरहेका छौँ होइन भनेर बाबाप्रति शङ्का आउँदैन नि। जसरी बाबासँग हाम्रो दिलको स्नेह छ, अब त्यो स्नेह अनुरूप हामीले कर्म गर्ने बेलामा जसरी बाबासँगको स्नेहको दिलदेखि स्नेह छ भने त्यो स्नेह कस्तो हुनुपर्छ अरे? फेरि अटुट हुनुपर्छ अरे। राम आफूले भने जस्तो राम्रो भइन्जेल आफ्नो यो यात्रामा, पुरुषार्थको यात्रामा, सेवाको यात्रामा, यादको यात्रामा जुन कुराहरूमा हामीलाई भने जस्तो प्राप्ति भएको हामीलाई अनुभूति हुँदै हुँदै गयो भने हामीलाई राम्रो लाग्ने हो, बाबाले मलाई सहयोग गर्नुभयो ठिक हो, बाबाले भनेको सब कुरा लाग्ने। अलिकता केही हामीलाई जब पेपर आउँछ, परीक्षा आउँछ होइन, उत्तर दिनुपर्ने हुन्छ, केही मुस्किल हुन्छ मायाबाट, प्रकृतिबाट, व्यक्तिबाट, सङ्गठनमा, परिवारमा, कसैबाट भने त्यहाँनिर यस्तो रहेछ बाबाले भने पनि भनेर व्यक्तिलाई हेरेर कहीँ कहीँ बाबाप्रति संसार कतिपय बच्चाहरू आशीर्वाद हुन्छन् नि। त्यो अटुट स्नेह थिएन, दिलको थिएन, त्यहाँ स्वार्थवश थियो। प्राप्ति भन्ने बाबा राम्रो, अप्राप्ति भएपछि फेरि अप्राप्तिको समयमा, असफलताको समयमा शङ्का उत्पन्न भयो भने हामीले यो सोच्छौँ कि पहिलाको स्नेह पनि के रहन्छ, दिलको रहन्छ। तर धेरैजसो बाबा भन्नुहुन्छ स्नेहमा त बच्चाहरू पास छन्, त्यसमा त म सन्तुष्ट छु भनेर अघि बाबाले समाचार सुनाउनु भयो होइन। स्नेहमा त हामी पास छौँ। जसरी बाबासँग स्नेहमा पास छौँ भने परिवारसँग पनि स्नेहमा पास भन्नुभयो बाबाले। परिवारसँगको स्नेह पनि दिलबाट छ, अटुट छ र निश्चय बुद्धि छ हाम्रो यो होइन, एक एक दैवी परिवारको सदस्यप्रति भने एक आपसको जो स्नेह छ, एउटासँग मेरो राम्रो स्नेह छ, आदर सम्मान छ, अर्को व्यक्तिले बिचमा आएर त्यो त यस्तो हो नि, त्यसले यस्तो गर्यो, तँलाई यस्तो गरिदिनु पर्ने नि भनेर सुनाउने बित्तिकै अनि मेरो मन चेन्ज भइदिने, अनि त्यो सुनाउने व्यक्तिको सुनि सुनाइ कुराको प्रभावमा आएर त्यो व्यक्तिको प्रति शङ्का उत्पन्न हुने, जसलाई मैले हिजोसम्म मानिरहेको थिएँ, मेरो आदर सम्मान थियो, प्यार थियो भने त्यो व्यक्तिप्रति मेरो सम्मान घट्ने, एउटा व्यक्तिको एकछिनको सुनि सुनाइ कुराको आधारमा, हैन। कोही व्यक्तिले चलो दिनदिनै मलाई, हैन, कुनै चिज दिन आइरहेको थियो, दिनदिनै डेली डेली उसले मलाई केही खानेको चिज होस्, लाउनेको चिज दिनदिन दिन आउँथ्यो। चलो मलाई एक दिन दिन आएन, दुई दिन दिन आएन, तिन दिन दिन आएन, वर्षौँबाट दिइरहेको थियो। 2 दिन, 3 दिन, 4 दिन दिन आएन भने त्यति बेला मेरो मनमा हिजोसम्म दियो, आज मलाई किन दिएन, हैन? उसले दिन आएन भनेर नेगेटिभ सङ्कल्प आउने कि बिचरा उसलाई कोही समस्या पो पर्यो कि, सधैँ मलाई दिने व्यक्तिले, हैन, सधैँ मलाई प्यार गर्ने व्यक्तिले, सधैँ मलाई यसरी पाल्न दिने व्यक्तिले, मलाई फोन गर्ने व्यक्तिले, मेरो हेलोहाइ गर्ने व्यक्तिले, मलाई भेट्न आउने व्यक्तिले आज आएन भने अवश्य पनि त ऊ कोही समस्यामा परेको होला भन्ने आउन पर्छ। यदि हाम्रो दिलमा उसको प्रति अटुट र दिलदेखिको नै स्नेह छ भने त शङ्का उत्पन्न हुँदैन। यदि मेरो मनमा त्यो साँच्चै नै दिलको स्नेह रहन्छ भने त्यहाँ शङ्का मलाई लाग्न थाल्छ। अनि बिचमा आएर अर्को एउटा व्यक्तिले आएर हो त नि है, त्यसले त तँलाई यस्तो भएर हो नि, यस्तो गरेको छैन भनेर सुनाइदियो भने झन् अब खत्तम, बिल्कुलै स्नेह टुट्यो। यो कोही मेरो दिलको स्नेह थियो त? साँच्चै थियो भने त होइन, बिचरा उसलाई पनि यस्तो समस्या पर्यो होला, होइन मलाई त उसले यसरी मान्छ, यसरी गर्छ, म 2-4 दिन जान नसके पनि उसले मलाई नेगेटिभ सोचेको छैन, होइन, उसले किन आएन त मलाई आज दिन, बिचरा उसलाई केही आपत पऱ्यो कि भनेर उल्टो सधैँ प्राप्ति गरेको व्यक्तिले त आफूले पनि फोन गर्न सकिन्छ नि, आफूले पनि सोध्न सकिन्छ नि, मलाई किन दिन आउन सकेन त अहिले भनेर। यसरी परख हुन्छ। साँच्चैकै दिलबाट मानेको थियो भने त्यहाँ शङ्का उत्पन्न हुँदैन। बिचमा कोही व्यक्तिको सुनु सुनाइ कुराको आधारले, केही कुरा तलमाथि भएको आधारले, या कसैले त्यो स्नेह, आफूलाई स्नेह दिने व्यक्तिले कहिले कसो गाली दियो, होइन, केही कुरा डाइरेक्सन दियो, शिक्षा दियो भने शङ्का उत्पन्न हुँदैन, होइन। जस्तो लौकिकमा मातापिताले गाली गरिरहँदाखेरि मेरो आफ्नै मातापिता हो भन्ने शुभ भावना हुन्छ, जति गाली गरे पनि बच्चालाई त्यति नराम्रो लाग्दैन। त्यसरी बाबाले भन्नुहुन्छ, यसरी कुनै पनि इसारामा, शिक्षामा र अप्राप्तिको समयमा पनि शङ्का उत्पन्न हुँदैन। हो, त्यस्तो बाबा परिवारमा पनि चाहनुहुन्छ। त्यस कारणले परिवारको बीचमा हामीले यहाँनिर एक त आफ्नो स्नेह अटुट हुनुपर्छ, अर्को अर्काले कसैलाई हामीलाई केही बीचमा टुटाउन खोज्यो भने पनि हामी टुट्नु हुँदैन। त्यो बलियो धागो छ भन्दा टुट्दैन नि, पहिल्यै कच्चा छ भने अवश्य पनि टुट्छ। अर्को हामी एक एक बाबाको बच्चा जोड्नेको निमित्त बन्नुपर्छ, टुटाउनेको निमित्त होइन। त हाम्रो कर्म कस्ता छन्, यो बाबाको वाक्य सुनिरहँदा हामी एक एक बच्चाले आफूलाई चेकिङ गर्नुपर्छ। एक त आफ्नो धागो जोसँग हाम्रो स्नेह छ, स्नेह भएको मान्छौँ हामीले, हैन, ऊ मेरो स्नेह हो, म उसको स्नेह हो भन्ने मान्छौँ भने धागो अटुट हुनुपर्छ, धागो कच्चा हुनु हुँदैन। अर्काले आएर टुटाउन खोज्यो नटुट्नेवाला त्यस्तो बलियो धागो आफ्नो हुनुपर्छ। अर्काको धागो पनि आफूले टुटाउन खोज्ने निमित्त हामी बन्नु हुँदैन। यो हामी एउटा एउटा बाबाको बच्चाले आफ्नो ब्राह्मण सङ्गठनको परिवारको एक आपसको प्यार स्नेह र सङ्गठनलाई बलियो बनाउने हो, कच्चा बनाउनेको निमित्त हामी कोही पनि बन्नु हुँदैन। यो हामीले आफू आफूलाई हरेकले आफू आफूलाई चेकिङ गर्ने हो, होइन, अर्को अर्कोलाई हेर्ने होइन, आफू आफूलाई चेकिङ गर्ने हो। अर्काले जे गरे पनि मेरो तर्फबाट चाहिँ कर्म कर्तव्य गर्न म पछाडि हट्नु हुँदैन। उसले जे गरे पनि, उसले शङ्का गरे पनि, उसले नराम्रो गरे पनि, अर्काले बिचमा कोही रोल खेले पनि, होइन, उसलाई शिक्षा दिँदा उसले नराम्रो माने तापनि मैले आफ्नो कर्तव्य चाहिँ कहिले पनि छोड्नु हुँदैन। मैले सदैव राम्रो आफ्नो तर्फबाट स्नेह चाहिँ अटुट राख्नुपर्छ। साकारमा स्थूलमा नै कसैलाई केही दिन, भेट्न, गर्न साकारमा त कोही कुरा सम्भव नहोला, तर दिलको शुभ भावना राख्न त हामी हरेकले सक्छौँ नि। दिलदेखिको शुभ भावना राख्नमा हामीले कमी महसुस गर्न हुँदैन। कसैले आफूलाई नराम्रै शङ्काको दृष्टिले हेरे तापनि, कसैको प्रभावमा होइन बगेर गए तापनि, लौकिकमा कोही सानोतिनो बच्चा बच्ची साथीभाइसँग कुसङ्गमा कहीँ गयो, कहिले कसो मातापितालाई ग्लानी गर्न थाल्यो भने पनि आफ्नो बच्चाको प्रति कति स्नेह हुन्छ मातापिताको। बिचरा त्यो बच्चा 2-4 दिन होइन हराएको छ, गायब भएछ, बिग्रिएछ, गलत सङ्गतमा लागेको छ, होइन, कसैको प्रभावमा कोही एउटा कोही होइन छोरी कसैको प्रभावमा गयो, छोरा कसैको प्रभावमा गयो भने मातापिताको स्नेह त बच्चाप्रति अटुट हुन्छ नि। त्यस्तै एक आपसमा हामी ब्राह्मण बच्चाको पनि दिलको स्नेह कस्तो हुनुपर्छ, अटुट हुनुपर्छ। बाबाले भन्नुहुन्छ निश्चयको धागो बलियो हुनुपर्छ। जस्तो सुकै शङ्का कसैले पैदा गरोस्, बीचमा आएर जस्तो सुकै कुरा सुनाओस्, तर पनि तिम्रो स्नेहमा बाबा भन्नुहुन्छ के हुनुपर्छ? सधैँ भावना शुद्ध हुनुपर्छ। यो त हामीले आफू आफूले गर्ने कुरा हो, यसमा कसैले गरिदिने कुरा होइन। आफ्नो भावना शुद्ध छ भने यो हामीले त्यो शुद्ध भावनामा त्यो ताकत हुन्छ, बल हुन्छ, अर्काको प्रभावमा हामी आउँदै आउँदैनौँ। यदि हाम्रै भावनामा कोही कालापन छ भने बल्ल हामी अरूको प्रभावमा आउने हो। यो पनि हामीले आफूलाई चेकिङ गर्नुपर्छ। त बाबा भन्नुहुन्छ सदैव यही भावना रहन्छ, बाबाले जे भन्नुहुन्छ त्यसमा कल्याण छ, कहिले स्नेहको कमी हुँदैन। अझै आफूलाई बाबाको दिलको समीप भएको अनुभव हुन्छ, महसुस हुन्छ, यो आफ्नोपनको स्नेह हो। हो त्यस्तै बाबासँग छ भने बच्चाको आपसमा पनि होस्, बाबाले चाहनु भएको। यसलाई भनिन्छ दिलको स्नेह, जसले भावनालाई परिवर्तन गरिदिन्छ। बाबाप्रति स्नेहको निशानी हो सदा बाबाले जे भन्नुहुन्छ हुन्छ हजुर गर्नु। त्यसै गरी ब्राह्मण परिवारप्रति पनि सदा नै यस्तो दिलको स्नेह होस्, भावना परिवर्तनको विधि होस्, अनि बाबा र परिवारमा स्नेहको ब्यालेन्स, याद र सेवाको ब्यालेन्स स्वत नै प्र्याक्टिकलमा देखिन्छ। अहिले बाबाको स्नेहको तराजु भारी देखिन्छ, तर ब्राह्मण परिवारमा स्नेहको तराजु भने परिवर्तन भइरहेको छ। बाबासँग त सबैको स्नेह छ, ए बाबा त को त म पक्का बच्चा हो, बाबालाई त मैले छोडेको छैन, म बाबासँग त मेरो स्नेह छ, तर आपसमा व्यक्ति व्यक्तिको स्नेहमा तलमाथि भइरहेको छ। बाबा भन्नुहुन्छ कहिले भारी कहिले हल्का हुन्छ, कसैप्रति भारी कसैप्रति हल्का हुन्छ स्नेह। यसरी बाबा र बच्चाहरूको स्नेहको ब्यालेन्स रहोस्, यही ब्रह्म बाबाको अर्को शुभ आशा हो। बुझ्यौ? यसमा बाबा समान बन। जसरी बाबाको स्नेह सबै बच्चाको प्रति समान छ, त्यस्तै तिमी बच्चाको पनि सबैको प्रति स्नेह समान हुनुपर्छ। कसैको प्रति बढी कसैको प्रति कम हैन। त्यो स्नेहको अनुरूप लेनदेनमा पनि हैन तलमाथि त्यो प्रकारको अवस्था तिम्रो हुन हुँदैन। स्नेह यस्तो श्रेष्ठता हो जसमा तिमीले गर वा अर्कोले गरोस्, यसमा दुवै समान खुसीको अनुभव हुन्छ। जसरी बाप दादा स्थापनाको कार्य अर्थ निमित्त बन्नुभयो र जब बच्चाहरूलाई सेवामा साथी बनाउनु भयो, तर यथार्थमा बाबा भन्दा पनि बच्चाहरूले धेरै धेरै सेवा गरे र गरिरहेका छन्। त्यसैले बाप दादा सदा बच्चाहरूलाई सेवामा अगाडि बढेको देखेर स्नेहको कारणले खुसी हुनुहुन्छ। यस्तो सङ्कल्प कहिल्यै पनि दिलको स्नेहमा उत्पन्न हुँदैन कि बच्चाहरू किन सेवामा अगाडि जाने, निमित्त त म हुँ, मैले नै यिनीहरूलाई निमित्त बनाएको हो। यस्तो कहिल्यै पनि ब्रह्म बाबालाई आएन। त्यस्तै हामी हरेकले पनि आफूले जो सेवा गरिरहेका छौँ, अरू बच्चाहरूको कोही विशेषता होला, राम्रो विशेषता छ, चलो ऊ अगाडि जाओस् हैन, त्यसमा हामी ऊ अगाडि गयो, म ठुलो हो, म निमित्त हो, म यस्तो हो भन्ने प्रकारको ख्याल पनि आउनु हुँदैन। हरेकको विशेषता त बाबाको कार्यमा लाग्नु छ। त हरेक बच्चाहरूले यथार्थ रूपबाट हैन बाबाको स्नेहको कारणले जुन कुनै पनि प्रकारको सेवामा बच्चाहरू अगाडि गइरहेका छन् भने हरेक बच्चा अगाडि गएको देखेर हामीलाई के हुनुपर्छ? दिलमा खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ यसमा तिमी समान बन। यस्तो सङ्कल्प कहिले दिलमा स्नेहमा उत्पन्न हुन सक्दैन कि बच्चाहरू किन अगाडि जाने। यसलाई भनिन्छ सच्चा स्नेह, निस्वार्थ स्नेह, रुहानी स्नेह। सदा बच्चाहरूलाई अगाडि राखेर निमित्त बनाउनमा बाबा हर्षित रहनुभयो। बच्चाहरूले गरून् वा बाबाले, मै पनि रहेन, कार्य सम्पन्न होस् बस यति हो हैन। मैले नै गर्नुपर्छ यो होइन, अर्काले गरे पनि बस बाबाको कार्य सम्पन्न होस् हैन। त बाबा भन्नुहुन्छ मेरो काम हो, मेरो ड्युटी हो, मेरो अधिकार हो, मेरो बुद्धि हो, मेरो योजना होइन हैन। कतिपयको हैन बच्चाहरू पछि आएर पनि नयाँ बच्चा ट्यालेन्ट हुन्छ, विशेषता छ हैन, उसले गरेको थिएन, मैले पहिल्यै सोचेको थिएँ, मैले पनि गर्छु भनेको थिएँ हैन, त्यो प्रकारले हैन उसले के गरेको छ र जस्तो प्रकारले अनि गर्यो त बिचरा उसलाई दिल खुला दिल राखेर बरु बधाई छ, स्याबास दियो भने कति खुसी भएर अझ अगाडि गर्छ नि। नयाँ नयाँ बच्चाहरूले केही राम्रो काम गर्यो भने ठुलाले हैन धन्यवाद पनि कमसेकम भनिदियो भने पनि कति खुसी लाग्छ उसलाई, बधाई दियो भने स्याबास दियो भने कति खुसी लाग्छ, अझै उमङ्गले उसलाई सेवा गर्न मन लाग्छ। त्यसमा हामीले कन्जुसी किन गर्नुपर्छ हैन। अब सानो अगाडि बढेर ठुलोलाई केही फरक पर्दैन नि हैन, सानोले गर्यो भनेर ओझेल हुन्छु भन्ने।
सोच्नु भएन। ब्रह्मा बाबाले बच्चालाई कसरी अगाडि बढाउनु भयो, यो प्रकारले बाबा भन्दै हुनुहुन्छ। यो होइन, हैन? स्नेहले यो मेरोपनलाई मेटाइदिन्छ। तिमीहरूले गर्यौ सो मैले गरेँ, मैले गरेँ सो तिमीहरूले गर्यौ, यस्तो शुभ भावना वा शुभकामना होस्। यसलाई भनिन्छ दिलको स्नेह। स्नेहमा कहिल्यै पनि आफ्नो वा पराई लाग्दैन। स्नेहमा कहिल्यै पनि स्नेहको बोली जस्तो सुकै साधारण होस्, विवादको कुरा होस्, तर पनि दिलमा लाग्दैन, फिलिङ हुँदैन। कसैले कसैलाई गाली गरिरहेको छ, केही शिक्षा दिइरहेको छ, मलाई यस्तो किन भन्यो भनेर शङ्का उत्पन्न हुँदैन, हैन? त्यो के लाग्छ त्यहाँनिर फिलिङ हुँदैन, नेगेटिभ फिलिङ हुँदैन। विवादको कुरा भए तापनि जति बेला विवाद भयो सकियो, हैन, मेटियो, भोलिबाट फेरि जस्ताको तस्तै राम्रो आपसको स्नेह छ। हो, हिजो मलाई त्यसले किन यस्तो भन्यो भनेर भोलि फेरि सोच्नुपर्ने त्यो प्रकारको स्थिति आउँदैन। जहाँ आपसमा स्नेह छ भने फिलिङ हुँदैन कि किन यसले यस्तो भन्यो भनेर। स्नेहले स्नेही आत्माप्रति शङ्का पैदा गर्दैन, यस्तो हुन्छ यो हुन्छ भनेर। सदा स्नेहीप्रति विश्वास हुने भएकाले उसको हल्का बोली पनि यस्तो लाग्छ, यसले अवश्य कुनै मतलबले भनेको हुनुपर्छ, बेमतलब र व्यर्थ लाग्दैन। होइन, हैन? मलाई कसैले नराम्रो पनि भन्यो, उसको प्रति मेरो स्नेह छ भने होइन मलाई सुधार्न राम्रो गर्नै भनेको हो भनेर मेरो मनमा त पोजिटिभ आउने भयो नि, हैन? उसको प्रति शङ्का छ भने बल्ल यस्तो मलाई भन्ने भनेर त्यहाँ नेगेटिभ आउने भयो। त्यस कारणले कसैको प्रति, चाहे बडौँको प्रति, हैन, आफूभन्दा ठुलोको प्रति होस्, हैन, कोही विशेष सेवाधारीको प्रति होस्, हाम्रो मनमा कहीँ नेगेटिभ आयो, हामी दुखी भयौँ, फिलिङ भयो भने त्यहाँनिर के रहेछ कारण? हामी आफै कमजोर रहेछौँ, हाम्रो सोचाइमा कोही दाग रहेछ। त्यहाँ हामीलाई के लाग्यो? बेमतलब लाग्यो, व्यर्थ लाग्यो। अनि अहिलेसम्म यस्तो गरेको पनि व्यर्थ रहेछ, मैले त फलानालाई यस्तो मान्थेँ, त्यो मान्थेँ, उसले त मलाई यस्तो गर्यो भनेर सानो कुरामा त्यो प्राप्ति कति समयभरिको थियो, कति लामो समयको स्नेह थियो, कति राम्रो प्यार थियो, एक आपसमा कस्तो सहयोग सद्भाव थियो, एउटा सानो कारणले गर्दा, हैन, कमजोर सोचाइले गर्दा त्यो सबै कुरा पहिलाको मैले व्यर्थै गरेछु भन्ने लाग्यो भने त त्यो फेरि पहिला गरेको पुण्य पनि माइनस भयो नि खाताबाट, हैन? हामीले त्यो गल्ती कहिले गर्नु हुँदैन। जहाँ स्नेह हुन्छ त्यहाँ विश्वास अवश्य हुन्छ, स्नेह भएन भने विश्वास पनि हुँदैन। त्यसैले ब्राह्मण परिवारप्रति स्नेह वा विश्वास हुनु, यसलाई भनिन्छ ब्रह्मा बाबाको दोस्रो आशा पूरा गर्नु। जसरी बाबाप्रति स्नेहको लागि बाप दादाले सर्टिफिकेट दिनुभयो, त्यसै गरी ब्राह्मण परिवारप्रति जुन स्नेहको परिभाषा सुनाए, त्यो विधिले प्रत्यक्ष कर्ममा आउनु, यो पनि सर्टिफिकेट लिनु हो। बाबाप्रति त ठिकै छ तिम्रो स्नेह, जे जस्तो भए पनि अटुट छ, हैन? त बाबा भन्नुहुन्छ, त्यसको प्रति त मैले सर्टिफिकेट दिएँ, जसरी बाबाले सर्टिफिकेट दिनुभयो, बाबाप्रतिको स्नेहमा म सन्तुष्ट छु भन्नुभयो बाबाले, हैन? तर अब परिवारको आपसको स्नेहमा पनि यसरी सर्टिफिकेट लिऊ भन्नुहुन्छ बाबा। यो ब्यालेन्स हुनुपर्छ, जति बाबासँग त्यति बच्चाहरूसँग पनि स्नेह होस्। यो ब्यालेन्स नभएको कारणले सेवामा जब अगाडि बढ्छौ अनि स्वयंले नै भन्छौ सेवामा माया आउँछ। कहिलेकाहीँ वायुमण्डललाई देखेर यस्तो पनि भन्छौ, हैन? कतिपय बच्चाहरू बिचरा आफ्नो कमजोर सोचाइ हुन्छ, जहाँ गए पनि एडजस्ट हुन सक्दैनन्, मधुबन गएर पनि एडजस्ट हुन सक्दैनन्, बाबाको घरमा जुन ठाउँमा गए पनि एडजस्ट हुन सक्दैनन्, सङ्गठनमा एडजस्ट हुन सक्दैनन्, एउटा ठाउँ छोड्यो अर्को ठाउँमा गयो, अर्को ठाउँ छोड्यो अर्को ठाउँमा गयो, त्यहाँ राम्रो छ कि त्यहाँ राम्रो छ कि भनेर डुल्छन्, हैन? अनि फेरि ए त्यहाँ पनि माया आउँदो रहेछ, मधुबनमा पनि माया आउँदो रहेछ, सेन्टरमा पनि यस्तो हुँदो रहेछ, ए त्यहाँ पनि यस्तो हुँदो रहेछ, अब प्रस्तुति फेरि त्यस्तै गर्दै हिँड्छन्, हैन? बाबाले भन्नुभयो नि, अब के छ बिचरा, हैन, ब्यालेन्स राख्न नसकेपछि अनि फेरि जब सेवामा अगाडि बढ्छौ अनि स्वयंले नै भन्छौ सेवामा माया आउँछ। अब त आउँछ नि, तर त्यो मायालाई हामीले के गर्ने हो? विजय बन्ने हो नि, हामी पास हुने हो नि मायासँग। कहिलेकाहीँ वायुमण्डललाई देखेर यस्तो पनि भन्छौ, यस्तो सेवा भन्दा त यादमा रहनु नै राम्रो हुन्छ। एडजस्ट भएर सेवा गर्न नसकेपछि अब म बाबालाई योग गर्छु भनेर थपक्क फेरि बिना टाइम बिना मेसै गएर धुमधुम्ती योगमा बस्छु भनेर गएर बसेर त्यति बेलाको योग योग हुँदैन, फेरि चिन्तन त फेरि खिचिराख्छ, हैन? किनकि उहाँ कुनै कारणले आफू त्यहाँ एडजस्ट हुन नसकेर सेवाबाट बाहिर निक्लिएको छ। अनि फेरि त्यो यादमा फेरि पूर्ण यादको ताकत पनि हुँदैन, सबै सेवाबाट छुटाएर बरु भट्टीमा बसाइदिनुहोस् भन्छौ। तिम्रा यस्ता समय सङ्कल्प पनि समय प्रमाण हुने गर्छन्।
या त सधैँ योगको प्रतिको प्रेम होस् न, हैन? आफूले भने जस्तो पायो भने यताउति आफ्नो सबै कुरा भने जस्तो भयो भने आफूलाई त्यहाँ एडजस्ट हुन सक्छु जस्तो लाग्यो, भयो, घुलमिल भइन्जेल बाबाको यादै आउँदैन। बस व्यक्ति व्यक्ति ओ बाबाको बच्चाहरू आपसमा रमाइलो पनि गर्नुपर्छ कि, यो पनि हो कि कति योग मात्रै होइन, गम्भीर मात्रै हुनु होइन, रमाइलो पनि गर्नुपर्छ भन्यो, साथीभाइ व्यर्थमा समय पनि गुमाइरहेको हुन्छ। अनि जब त्यहाँ सानो कुरा अनबन हुन्छ अनि योग प्यारो रे, बाबा प्यारो रे, त्यो त बाबाले सबै कुरा देखिरहनु भएको छ। कति योगको प्रति पनि हाम्रो प्यार सधैँ हुनुपर्छ नि, सधैँ बाबाको यादमा कर्म गरौँ त, याद र सेवाको ब्यालेन्स राखौँ त, हैन? अब त्यो नभएर यस्ता सङ्कल्प तिम्रा समय प्रमाण हुने गर्छन् भन्नुहुन्छ बाबा। सधैँ योगको प्रति, भट्टीको प्रति प्यार होस्, त्यो नभएर सङ्गठनमा परीक्षा आएको बेलामा, माया आएको बेलामा अनि योग गर्न मन लाग्ने, त्यो भएन। बाबा भन्नुहुन्छ वास्तवमा सेवा त मायाजित बनाउनको लागि हो। पास हुने भनेको त परीक्षा हलमा नै हो नि। ए परीक्षा दिनुभन्दा घर बसेर पढिरहन ठिक भएर गएर त्यति बेला पढेर हुन्छ त, यो त हाम्रो कमजोर हो नि, हैन? सेवा त मायाजित बनाउनको लागि हो। त्यही सेवामा नै हामी पास भएपछि बल्ल मायाजित भयौँ। त्यतिकै अलग्गै गएर बाबालाई याद गरेर हामी मायाजित हुँदैनौँ। माया ल्याउनको लागि होइन नि सेवा, मायाजित बन्नको लागि हो। तर सेवामा माया किन आउँछ? यसको मूल कारण हो दिलको स्नेह छैन, परिवार प्रमाण स्नेह छ। दिलको स्नेहले त त्यागको भावना उत्पन्न गर्छ नि, हैन? भने जस्तो पाए मात्रै सेवा गर्ने भन्ने हुँदैन नि, त्याग गर्न परे पनि सेवामा तयार, हैन? त्यो प्रकारको अवस्था भयो भने बल्ल हामी पास हुने हो। त्यो नभएको कारणले कहिलेकाहीँ सेवा मायाको रूप बनिदिन्छ। के नभएको कारणले? स्नेह नभएको कारणले, हैन? फेरि सेवा मायाको रूप बन्छ र यस्तो सेवालाई सेवाको खातामा जम्मा गर्न सकिँदैन। चाहे कोही 50-60 सेन्टरहरू खोल्नको लागि निमित्त नै बनुन्, तर त्यो माया ल्याउनेवाला, विघ्न उत्पन्न गर्नेवाला छ भने जति धेरै सेन्टर खोलेर बहुत सेवा गरे, जति धेरै धन त्यहाँ लगाएँ, तन त्यहाँ लगाएँ, विशेषता प्रयोग गरेँ, मैले गर्दा यति धेरै सेन्टर खोल्यो, फलाना ठाउँमा सेन्टर खोल्न म निमित्त बनेको थिएँ, मैले यति सेवा गरेको थिएँ, जे भने पनि, हैन? बाबा के भन्नुहुन्छ, हैन? सेवाको खातामा वा बाप दादाको सेवाको जम्मा खाता त्यति नै हुन्छ जति मायाबाट मुक्त भएर गरिएको हुन्छ। बाबाको दिलमा त त्यति नै सेवाको खाता जम्मा हुन्छ अरे, जति दिलले गरेको छ, भावनाले गरेको छ, त्यो जम्मा हुन्छ। दिलले र भावनाले गरेको छैन भने देख्दा धेरै सेवा भए तापनि त्यो सेवाको खातामा जम्मा हुँदैन। योगयुक्त भएर गरिएको, मायायुक्त भएर गरिएको छ भने बाबाको दिलमा र सेवाको खातामा जम्मा हुन्छ। कसैका 2 सेन्टर छन्, हेर्दा त 2 सेन्टरका इन्चार्ज देखिन्छन् र कोही 50 सेन्टरका इन्चार्ज पनि छन्, हैन? धेरै सेन्टर खोल्नेका निमित्त पनि छन्, हैन? 2 सेन्टरका निमित्त पनि छन्, 1 सेन्टरका पनि छन्, कोही कुनै पनि सेन्टरको इन्चार्ज नहोला। तर महत्त्व के को रहेछ? यति धेरै सेन्टर छन् हाम्रो त भनेर धेरै सेन्टर भएर, धेरै स्टाफ भएर, धेरै हैन त्यो क्वान्टिटीमा बच्चाहरू भएर सेवा भएको पनि होइन रहेछ। बाबा के भन्नुभयो हैन? अब यस्तै कसैको बिल्डिङ ठुलो होला, कसैको सानो होला, स्थूलमा देखिने कुरा त तलमाथिका होलान्, तर स्थितिमा त्यसले विघ्न ल्याइरहेको छ कि राम्रो सेवा प्रदान गरेको छ त, निर्विघ्न भएर सेवा गरेको छ कि अनेक आत्मालाई त्यसले सङ्कल्प चलाइदिनुको निमित्त बनेको छ, हलचलमा ल्याइदिएको छ त, यो कुरा हामीले सोच्ने कुरा हो। म माया ल्याउनुको निमित्त बनेको छु कि मायाजित बन्नुको निमित्त बनेको छु? धेरै सेवा गरे भनेर थोरै सेवा गर्नेको प्रति मेरो हैन त्यस्तै प्रकारको घृणाको भावना छ, हैन, कसैकोलाई गिराउनेको भावना छ, डोमिनेट गर्नेको भावना छ, आफ्नो धेरै प्रचार गर्ने हैन, अर्कोलाई डोमिनेट गर्ने भावना पो छ कि कस्तो छ त स्थितिमा हैन? म अलिकति त्याग्न नसक्ने, एडजस्ट हुन नसक्ने, आफूलाई सेवाको अहम आएर हैन अरूको धेरै निन्दा गरेर त्यही प्रकारको प्रस्तुति गर्दै हिँड्ने मेरो बानी पो छ कि के छ? माया उत्पन्न गर्ने बानी छ कि मायाजित बन्ने होइन, यस्तो हो नि, त्यस्तो हो नि, यस्तो हुनुपर्छ भनेर बाबाकै कुराकानी गरेर हरेकको प्रति हैन हामीले टुटाउने भन्दा जोडाउनेको निमित्त बनेर सबै ठाउँको प्रति उत्तिकै सेवाको भावना छ, जसले गरे पनि जहाँ गरे पनि बाबाको सेवा हो, हैन? चाहे देशको विदेशको, आफूले खोलेको सेन्टर हो, अर्काले खोलेको सेन्टर हो, सबै ठाउँको सफलता देख्न चाहने, सबै ठाउँको राम्रो समाचार सुन्न खुसीले सुन्न सक्ने त्यो प्रकारको स्थिति छ कि कसैले।
कोही ठाउँको सेवाको महिमा गरिरहँदैन, होइन त्यो त यस्तो मेरो यस्तो भनेर आफ्नो ठाउँको नै बढी महिमा सुनाउने, अर्काको महिमा हैन, कसैले राम्रो भाषण गरेको, कसैले राम्रो सेवा गरेको सुन्न पनि नसकेर मेरै राम्रो भन्ने भावना पो छ कि कस्तो छ। यो स्थितिको मूल्याङ्कन, स्थितिले गरेको सेवा, योगयुक्त भएर गरेको सेवा हैन, दिलको स्नेहले गरेको सेवाले र मायाजीत बनेर गरेको सेवाले के गर्ने रहेछ, नम्बर खाता बढाउने रहेछ। बाबा कति स्पष्ट गर्दै हुनुहुन्छ, यो त एउटा उदाहरण दिनुभयो बाबाले हैन। कोही कति सेन्टरको निमित्त छन्, कोही कति सेन्टरको निमित्त छन्, तर जति भए पनि कस्तो हुनुपर्ने रहेछ, निर्विघ्न। बाबा भन्नुहुन्छ जति भए पनि निर्विघ्न छन्, मायाबाट, हलचलबाट, स्वभाव संस्कारको टक्करबाट मुक्त छन् भने 2 सेन्टरवालाको पनि 50 सेन्टरवालाको भन्दा धेरै सेवाको खाता जम्मा हुन्छ। अब यो कुराको गहिराइमा जाउँ हामी, यो सोचौँ यति बेला हाम्रा अवस्था कस्ता कस्ता छन् हैन, बाबाले कसरी हामीलाई सिकाउनु भयो, हुनुपर्ने कस्तो रहेछ। त्यसैले यस्तोमा खुसी हुनु छैन कि मेरा 30 सेन्टर छन्, 40 सेन्टर छन्, हैन? कहीँ कहीँ तुलना हुन्छ नि, अनि कसैले यसरी नै वर्णन गरिदिएको छ, हो फलानाको त यति धेरै सेन्टर छ नि, यहाँ त यस्तो रहेछ यस्तो रहेछ। यो कुराको प्रभावमा कहिल्यै आउनु हुँदैन। सेन्टरको गणनाले हुँदैन हैन, स्थूल चाहिँ क्वान्टिटीले हुँदैन, क्वालिटी कस्तो छ हैन। बाबाले त्यसमा हाम्रो ध्यान खिचाइरहनु भएको छ। मायाबाट मुक्त कति सेन्टर छन्, सेन्टर त छन् धेरै हैन, सेवा प्रदान गर्नेवाला छन् कि समस्या उत्पन्न गर्नेवाला छन् हैन, समाधान स्वरूप सहयोग गर्नेवाला सेन्टर छन् कि उल्टै हैन नेगेटिभ अप्राप्ति, असन्तुष्ट भएर वर्णन गरेर माया उत्पन्न गर्नेवाला, समस्या उत्पन्न गर्नेवाला, घरिघरि समस्या समाधान गर्न धाइरहनु पर्नेवाला सेन्टर छन् कि कस्ता छन् त? त्यहाँ बढी अटेन्सन दिनुपर्ने, बढी त्यसले टेन्सन बनाउने, त्यसैको चिन्ता धेरै लिनुपर्ने सेन्टर छन् कि कस्तो सेन्टर छन् त? नि त बाबा भन्नुहुन्छ मायाबाट मुक्त कति सेन्टर छन्, सेन्टरहरू पनि बढाउँदै जान्छौ र माया पनि बढाउँदै जान्छौ भने यस्तो सेवा बाबाको खातामा जम्मा हुँदैन हैन। अब हामीले कति सोचेर सेवा गर्नुपर्छ, सेन्टर बढाएर मात्रै हुँदैन, बरु कम सेन्टर हुन्, निर्विघ्न हुन् हैन। बाबा यो चाहनुहुन्छ। तिमीले सोध्छौ मैले त धेरै सेवा गरिरहेको छु, दिनरात सुतेको पनि छैन। कतिपय बच्चाको मुखबाट यस्तो निस्किन्छ नि वर्णन, खाना पनि एकपटक बनाएर राति मात्रै खान्छु, यति व्यस्त रहेको छु, तर सेवाको साथसाथै सेवामा त व्यस्त रहेँ व्यस्त रहेँ भनेरै हामी हरेक बच्चाले सुनाउने गर्छौँ। तर बाबा के भन्नुहुन्छ, मायासँग पनि व्यस्त त रहँदैनौ, यो आफूलाई अटेन्सन दिने हो, मायासँग पनि व्यस्त त रहँदैनौ, यस्तो किन भयो, यस्तो कसरी भयो, यिनले किन गरे, मैले किन गरिनँ, मेरो हक तेरो हक, तर बाबाको हक कहाँ गयो, बुझ्यौ? सेवा अर्थात् जसमा स्वको र सर्वको सहयोग वा सन्तुष्टताको फल प्रत्यक्ष देखियोस् हैन। धेरै सेन्टर फैलाउँदै गएर त्यो हैन कहीँ गएर अर्कालाई आँच आउने किसिमले तेरो र मेरो भनेर तछाड मछाड गरेर पनि सेवा गर्ने होइन। एरिया र सेन्टरले केही हुँदैन। यो पनि बडा सोच्ने कुरा हो हरेक बाबाको बच्चाले। यदि सर्वको शुभ भावना र शुभकामनाको सहयोग वा सन्तुष्टता प्रत्यक्ष फलको रूपमा प्राप्त हुँदैन भने चेक गर, के कारण हो, फल किन मिलेन, विधिलाई चेक गर अनि चेन्ज गर। यस्तो सेवा गर्नु नै सेवा बढाउनु हो, सच्चा सेवा गर्नु नै सेवा बढाउनु हो। केवल आफ्नो दिललाई खुसी नपार, यति धेरै सेवा गरेँ भनेर आफू मात्र खुसी भएर भएन, त्यसले अरू हरेकको मनमा हलचल ल्याएको छ। अरूको दिल दुखाएर, अरूलाई रुवाएर, उछिनेर, अरूलाई धकालेर अगाडि गएर त्यो दौडमा फर्स्ट भएको कोही मूल्य रहँदैन। बाबा भन्नुहुन्छ आफूलाई मात्र, आफू मात्र दिल खुसी नपार, मैले धेरै राम्रो सेवा गरिरहेको छु, तर बाबाको दिललाई खुसी पार, ब्राह्मण परिवारको दिलको आशीर्वाद लिऊ, यसलाई भनिन्छ सच्चा सेवा। देखावटी सेवा त धेरै छ, तर जहाँ दिलको सेवा हुन्छ त्यहाँ दिलको स्नेहको सेवा अवश्य हुन्छ। त्यस कारणले हैन दिलले सेवा गरिराख्यौँ, बाबालाई खुसी पार्न सक्यौँ भने एक बाबालाई खुसी पार्ने सेवा गरौँ त सच्चा बाबाको बच्चाहरू स्वयं स्वतै खुसी हुन्छन्, हरेक आत्माहरू खुसी हुन्छन्। त्यो भित्रको शुभ भाइब्रेसन हैन ढिलो सही तर यति राम्रोसँग फैलिन्छ अनि जो कि हरेकलाई राम्रो टचिङ हुन्छ, पछि गएर धैर्य राख्नुपर्छ। त्यसकारण देखावटी सेवा बढी बाहिर राम्रो गरेर म धेरै राम्रो सेवा गरेँ भनेर आफू मात्र खुसी छ, बाबाले भने अनुसारको नियम मर्यादामा आज्ञामा केही न केही उल्लङ्घन गरिएको छ भने त्यो सेवा टिकावाला पनि हुँदैन। अनि अनेकसँग फेरि बढी हामीलाई सहयोगको हात थाप्नुपर्ने हुन्छ, दुःखभरि प्रस्तुति हुन्छन्, पश्चाताप हुन्छन्। बस हामीले सबै कुरा माग्ने पनि बाबासँग हो, thanks पनि बाबालाई दिने हो। यो कुरा हामीले बहुत ध्यान दिनुपर्छ, हैन? हामीले व्यक्ति भरोसा भएर सेवा गर्ने गर्छौँ, हैन? व्यक्तिसँग धेरै आशा अपेक्षा राख्छौँ, व्यक्तिसँग बढी माग्छौँ, तर होइन, बाबासँग माग्ने गरौँ। अझ बाबाले त भन्नुहुन्छ, बाबासँग भक्तिमा माग्दैन भने त माग्ने पनि होइन। मैले भने यस्तै प्यारले तिमीले मलाई याद गर, मैले भने अनुसारको सेवा गर, साथी बन्ने प्रयास गर, साक्षी बन, हैन? अनि तिमीले राम्रो तरिकाले तिमीले सेवा गर, सच्चा दिलले गर, देखावटी नगर, इमान्दारीपूर्वक गर। यसरी बाबाले विधि सिकाउनु भयो नि। हामीले राम्रोसँग गरिराख्यो भने फेरि हाम्रो लागि सोच्ने पनि बाबा, हामीलाई दिने पनि बाबा, सहयोग गर्ने पनि बाबा। यति ढुक्क र निश्चिन्त हामी हुन सक्नुपर्छ, हैन? हामीले, हैन, एकअर्कासँग बढी आशा राख्नुभन्दा पनि बाबाको आशा नै पुरा गर्ने हाम्रो लक्ष्य भयो भने हाम्रो आशा त बाबाले पुरा गर्नुहुन्छ नि। यसमा हामीलाई 100% निश्चय हुनुपर्छ। त बाबा भन्नुहुन्छ सच्चा सेवा, देखावटी सेवा त धेरै छ, जहाँ दिलको सेवा हुन्छ त्यहाँ दिलको स्नेहको सेवा अवश्य हुन्छ। यसलाई भनिन्छ परिवारप्रति ब्रह्मा बाबाको आशा पूर्ण गर्नु। यो थियो आजको रुहरिहान। आज यसरी ब्रह्मा बाबा र शिव बाबा आपसमा बसेर हामी बच्चाहरूले कसरी सेवा गरिरहेका छौँ, दिलले गरेका छौँ कि देखावटी गरेका छौँ कि देखिनेवाला भक्कावाला गरेका छौँ कि अरूको लागि समस्या उत्पन्नवाला गरेका छौँ कि, हैन? अब होइन, माया जित बन्नेवाला सेवा गरेका छौँ कि उल्टै माया ल्याइदिने प्रकारको सेवा गरेका छौँ कि कसैको प्रति स्नेह प्यार बढिदिँदाखेरि अर्काको प्रतिको स्नेह प्यार घट्छ, सङ्गठनमा दरार आउँछ भने त्यहाँनिर पनि हामीले हात हाल्नु हुँदैन, इन्टरफियर गर्नु हुँदैन। कति कुराहरू सोचेर सम्झेर हामीले गर्नुपर्ने हुन्छ, हैन? त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ सबै कुराहरू हाम्रो अवस्था देखेर बाबाहरूको बिचमा यस्तो प्रकारको कुराकानी हुने रहेछ। यी कुरा हामीले कति अटेन्सन दिएर गर्नुपर्ने रहेछ। हामी हो सेवा राम्रै भावनाले गरेका होला, सेवा गर्छु भनेर गरेका होला, कोही दुखी गरिबलाई म यस्तो राम्रो गर्छु भन्न सोचेका होला, असन्तुष्ट व्यक्तिलाई म ठिक गर्छु बिचरा भन्न खोजेका होला, तर त्यसले गर्दा उसको झन्, हैन, विभिन्न प्रकारको नेगेटिभ माहौल बढ्छ भने त्यहाँनिर हामीले त्यो सेवा गर्नुभन्दा नगर्नु ठिक रहेछ, हैन? बाबाले भन्नुभयो तिमीले देखावटी सेवा नगर, सच्चा सेवा गर, दिलले सेवा गर, अनि बाबाको दिलको आशा पुरा गर भन्नुभयो बाबाले। बाँकी अरू पछि सुनाउला, हैन? हामीले साँच्चै नै मनन गरेर स्वीकार गऱ्यौँ भने यति भए पनि हाम्रो स्थिति धेरै माथि पुग्छ र धेरै राम्रो सेवा हुन्छ। बाँकी अरू पछि सुनाउला भन्नुहुन्छ बाबा। आज भारतवासी बच्चाहरूको लागि यो सिजनको अन्तिम चान्स हो। त्यसैले बाप दादाले के चाहनुहुन्छ त्यो सुनाए। एउटा पासको सर्टिफिकेट लियो भने अब अर्को सर्टिफिकेट लिनु छ। बाबासँगको स्नेहको सर्टिफिकेट लियो, अब यो सेवासँग यसरी परिवारमा खिटखिट नभइकन, कसैको समस्या नबनिकन दिलले सेवा गर्नेवाला, हैन? यसमा पनि सर्टिफिकेट लिनको लागि बाबाले भन्नुभयो नि। अच्छा, अब बाबाको आशाको दीपक सदा जगमगाइरहनु। अच्छा, चारैतिरका सर्व ब्राह्मण कुल दीपक सदा बाप दादाको शुभ आशा पूर्ण गर्ने, सदा बाबा र परिवारको दिलको स्नेहको ब्यालेन्स राख्ने, सदा दिलको सेवाद्वारा सेवाको खाता धेरै जम्मा गर्ने, यस्ता बाबाका शुभ आशाका दीपकहरूलाई, सच्चा दिलले सेवा गर्ने सेवादारीहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते। यो छ लास्टमा बाबाको वरदान। ड्रामाको पोइन्टको अनुभवद्वारा सदा साक्षीपनको स्टेजमा रहने अचल अडोल भव। ड्रामाको पोइन्टको अनुभवद्वारा सदा साक्षीपनको स्टेजमा रहने अचल अडोल भव। विस्तारमा, ड्रामाको पोइन्टका जो अनुभवी हुन्छन् तिनीहरूले सदा साक्षीपनको स्टेजमा स्थित भएर एक रस अचल अडोल स्थितिको अनुभव गर्छन्। ड्रामाको पोइन्टका अनुभवी आत्माहरूले कहिल्यै पनि नराम्रोमा नराम्रो नदेखेर राम्रो नै देख्छन्, अर्थात् स्वकल्याणको मार्ग देख्छन्। अकल्याणको खाता समाप्त हुन्छ। कल्याणकारी बाबाका बच्चाहरू हौँ, कल्याणकारी युग हो। यो ज्ञान र अनुभवको अथोरिटीले अचल अडोल बन। जबकि युग कल्याणकारी हो, कल्याणकारी बाबा हुनुहुन्छ र हामी कल्याणकारी बाबाको बच्चा हौँ भने झट्ट हेर्दा अकल्याण देखिएको जस्तो कुनै घटनामा पनि हाम्रो कल्याण नै समाएको छ भन्ने हामीलाई ड्रामामा यो पोइन्टलाई हामीले निश्चयको साथमा स्वीकार्यौँ भने हाम्रो अवस्था पनि निश्चिन्त बन्छ, अचल अडोल बन्छ। स्लोगन, जसले समयलाई अमूल्य सम्झेर सफल गर्छ, जसले समयलाई अमूल्य सम्झेर सफल गर्छ, उसले समयमा धोका खाँदैन, उसले समयमा धोका खाँदैन, हैन? अलिकता समय लापरवाही गर्ने बानी छ भने ठ्याक्क कोही हामीले प्राप्ति गर्ने समयमा अलिकताको समयले हामी अप्राप्तिमा पर्न सक्छौँ। पल पललाई हामीले पहिल्यैबाट ध्यान दिने बानी छ भने ठ्याक्क समयमा हरेक समयले पनि हामीलाई धोका दिँदैन। ओम शान्ति।